धेरै साथीहरूले फोन गरिराख्नु भएको छ, धेरैले जानकारी लिन चाहिराख्नु भएको छ। एचआरडी कोरियाको पेजमा एक्जामको नोटिस आयो, तर कहिलेबाट सुरु हुन्छ सर एक्जाम, के हो यो, के आधिकारिक हो त यो सूचना भनेर धेरै साथीहरूले फोन गरिराख्नु भएको छ, धेरै साथीहरूले म्यासेज गरिराख्नु भएको छ। त्यही कारणले मैले यो भिडियो तयार गरेँ। एचआरडी कोरियाको वेबसाइटमा एक्जाम कहिले पर्यो भन्ने कुरा आधिकारिक रूपमा आएको कुरा सत्य नै हो। जुन एचआरडी को चाहिँ पेजमा आएको आधारको परीक्षा छ, त्यही परीक्षा मितिको आधारमा तपाईहरुको परीक्षा हुने हो। हामीले सरसर्ती हेर्दा अहिलेसम्म पाएको जानकारी अनुसार नोभेम्बरको 6 तारिकबाट चाहिँ परीक्षा सुरु हुँदैछ र त्यो करिब करिब 4 महिनाको अवधिको रहेर मार्चको अब बिचसम्मको चाहिँ विद्यार्थीहरू हुनुहुन्छ। त्यो कहिलेसम्म छ भन्ने कुरा चाहिँ ठ्याक्कै चाहिँ आइसकेको छैन। अहिले मार्चको 6-7 तारिकसम्मको चाहिँ मैले देखेको छु, त्योभन्दा अगाडिको चाहिँ छैन। अब अझै पनि धेरै साथीहरूले म्यानुफ्याक्चरको भन्दा एग्रिकल्चरको जाँच अगाडि हुने होइन सर भनेर सोधिराख्नु भएको छ। अब म्यानुफ्याक्चरको जाँच भन्दा अगाडि एग्रिकल्चरको जाँच सुरु हुन सम्भावना छैन। त्यो भएको कारणले म्यानुफ्याक्चरको साथीहरूले एग्रिकल्चरको पहिला होला कि भनेर झिनो आशा बोक्नु भएको छ भने त्यो तपाईहरू गलत हुनुहुन्छ। त्यही भएर अत्यन्त मेहनत साथ अध्ययन गर्नुहोला। म्यानुफ्याक्चरकै जाँच अगाडि हो र एग्रिकल्चरको जाँचको नोटिस कहिले आउँछ सर भनेर पनि धेरै इन्क्वायरीहरू मलाई आइरहेको छ। अब सम्भवतः मलाई लागेको यो म्यानुफ्याक्चरिङको जाँच सकिसकेपछि मात्रै एग्रिकल्चरको जाँच हुने भएको कारणले मार्चको बिचतिरबाट मात्रै तपाईहरूको परीक्षा हुन सक्छ। यसो भन्दा सर धेरै समय बाँकी रहेछ भनेर परीक्षाको तयारी नगर्ने होइन। एकदम मेहनतका साथ नजिक एक्जाम पर्ने साथीहरूले एकदम धैर्य नगुमाइकन एकदम आनन्दको साथ, स्फूर्तिको साथ मजाले चाहिँ अध्ययन गर्नुहोला। मलाई चाहिँ छिटो परेछ भनेर तनाव नलिकन चाहिँ परीक्षा तयारी गर्नुहोला म्यानुफ्याक्चरको साथीहरूले भने। एग्रिकल्चरको साथीहरूले पनि मेरो जाँच पछाडि परेछ भनेर रेगुलर काम चाहिँ रेगुलर पढ्ने काम नगरिकन अरू कामहरू गर्न थाल्नुभयो भने परीक्षामा सोचे जस्तो नतिजा नआउन सक्ने भएको कारणले तपाईहरूले एकदम मेहनत साथ अध्ययन गर्नुहुनेछ भन्ने आशा गरेको छु र आउँदै गरेको इपिएस परीक्षाको हार्दिक शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।